बसौँ हजुर, चकमन्नै बसौँ। चकमन्नै भनेको चाहिँ आफ्नो मुटुको धड्कन मात्रै सुन्ने हो क्या, के भन्दो रहेछ मुटुले। त्यो डोजर पनि अहिले नचलाउँ, त्यो तलको डोजर पनि नचलाउँ है, भयो है, अहिले एकछिनमा चलाउँ। लु, सबैजनालाई हार्दिक नमस्कार छ। सबैजना श्रमदानमा आउनुहुने श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। आज सोमबार 2082 साल जेठ महिनाको चाहिँ 24 गते हामी धरान 17, अब धेरैलाई त थाहा होला, कतिलाई थाहा छैन होला, त्यसले गर्दा परिचय गराउनुपर्छ मैले ठाउँको। धरान 17 को यो ठकुरी खोलाको पुलमा हामी छौँ र यतापट्टि जुन भत्किँदैछ त्यो भत्किएको तपाईँको चाहिँ हामीले देख्दा देख्दै होइन त्यसलाई होस् भनेर छोडियो भने फेरि यतापट्टि आउँछ अनि पुल भत्किन सक्छ। त्यसो भएको कारणले यो पुलको होइन संरक्षणको लागि हामीले चाहिँ जाली लगाउनका लागि हामी आएका छौँ। 2 मिनट जति ध्यान दिनु होला, 2 मिनट ध्यान दिनु होला, खासखुस नगर्नु होला प्लिज, खासखुस नगर्नु होला। पुराना श्रमदाता नयाँ श्रमदाता सबैले ध्यान दिएर सुन्नुपर्छ, सुन्नै पर्छ, जाँचमा आउँछ पछि। मैले यो मितिमा के बोलेको थिएँ, जाँचमा आयो भने के गर्ने? साथीसँग बोल्दै थिएँ, छुटेछ भन्नु मिलेन, भन्नु ध्यान दिउँ सबैले। हामीले चाहिँ नि थुप्रै थुप्रै श्रम गरिराखेका छौँ, कति हो कति। त्यो श्रम अभियानमा साथ दिने तपाईँहरू सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई हार्दिक सलाम छ है। सबैजनालाई, पुराना नयाँ, एक दिन मात्रै श्रम गर्ने, एकछिन मात्रै श्रम गर्नेहरूलाई धन्यवाद छ। 3 वर्षदेखि मलाई सहयोग गरिराख्नु हुनेहरूलाई पनि धन्यवादै छ। सबैजनालाई धन्यवाद छ है। ताली बजाउनुपर्छ होला। हो, हामीले यो किन बचाउनु पर्ने त भन्दाखेरि यो पुल भत्कियो भने इनकेस होइन, यो पुल बनाउनका लागि करोडौँ रुपियाँ लाग्ने त छँदैछ, फेरि वर्षौँ वर्ष पर्खिनुपर्छ कि त्यो हो नि त। अब केन्द्र सरकारले बजेट दिनु पर्यो, अनि त्यहाँदेखि तपाईँको चाहिँ नि ठेक्का लाग्नु पर्यो, अनि ठेकदारले गर्छ, फेरि ठेकदारहरू हिजो आज सबै इमान्दार हुँदैनन् होइन, कति चाहिँ इमान्दार पनि हुनुहुन्छ, कति चाहिँ तपाईँको धेरै जसो चाहिँ है बोलाइराख्नुपर्ने, खोजिराख्नुपर्ने भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आवागमनमा होइन बाधा अवरोध हुने भएको कारणले गर्दाखेरि हामीले यसलाई इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। बगरकोटमा पनि हामीले बचायौँ होइन, यो एक दिनमै बनाइसक्यौँ, नत्र भने त्यही दिन तपाईँको आएको बाढीले उता हानेर त्यो पनि चिप्लेटी खेल्ने यस्तो बनाउँछ। विष्णु पादुका जाने बाटो, पिच बाटो, त्यो पनि हामीले चाहिँ तपाईँको श्रम गरेर तल तल भित्र खोज भित्रबाट होइन, काम गर्ने ठाउँ त्यति राम्रो थिएन, यहाँ पनि त्यस्तै त्यस्तै साँगुरो छ, त्यो बनाएर तपाईँको चाहिँ हामीले त्यो करोडौँ रुपियाँको बाटो बचायौँ। साथै बाटोको तपाईँको आवागमन चाहिँ नि हामीले सुचारू गराइराखेको छौँ अहिले। र यसरी इमर्जेन्सी बेसिसमा हामीले चाहिँ नि पुलहरू बचाउने, बाटोहरू बचाउने श्रम गरिराखेका छौँ र त्यो महत्त्वपूर्ण कार्यमा हामी आज जोड्दैछौँ। हामीले एउटा ठुलो इतिहास रचेका छौँ होइन, कोकाको पानीदेखि ल्याउनेदेखि लिएर हरेक कुरा यसरी नै हामी सबैजनाले श्रमदान गर्नुपर्छ। म यहाँ सबैजनाले भन्न चाहन्छु, यता फर्काएर तपाईँहरू श्रमदानमा आउनु भएको छैन भने आउनुपर्छ है। सबैजना श्रमदानमा आउनुहोस्, देश बनाउने अभियानमा नआउनु पर्ने कुरा केही पनि छैन। स्वार्थी नबनाऊ, हामी सबै मिलेर हाम्रो देशलाई माया गर्नुपर्छ, बनाउनुपर्छ। आज घाम पनि लागिराखेको छ होइन, छ? योभन्दा 10वटा घाम लागे पनि हुन्थ्यो भन्छु म त। कालो कालो हुनुपर्छ, कालो कालो निखुर कालो है, के को घाम लाग्छ यस्तो नाथे होइन, यो केही होइन हाम्रो लागि, केही होइन। तर एकछिन, अब एकछिन एकछिनमा बादल आउँछ, शीतल हुन्छ है। त्यो चाहिँ मेरो फोरकास्ट। काम गर्नु मजा आउँछ, 15 जनालाई मात्रै आउँदो रहेछ। काम गर्नु मजा आउँछ हो। त्यसो भने अब हामी फेरि काम गर्नको लागि गीत पनि गाउँछौँ। गीत किन गाउँछौँ? म्यासेज दिनको लागि होइन। लुसु लुसु काम गर्ने मान्छे त गधा हो, गधा है। गधाले कति काम गर्छ, हामी गधा जति भारी बोक्छौँ र बोक्दैनौँ। तर मान्छे चाहिँ सन्देशसहितको काम गर्नुपर्छ होइन। गफ मात्रै गर्ने होइन, काम गर्नुपर्छ। काम मात्रै गर्ने होइन, कामको चर्चा पनि गर्नुपर्छ। यदि त्यो कामको चर्चा नगरेको भए एक्लै म तपाईँको छैन होइन पारिपट्टि भित्तामा केही गर्दै गरेको हुन्थेँ होला होइन। तर त्यसलाई प्रचार हामीले सुप्रचार गर्नुपर्छ। त्यसका लागि मिडियाको पनि तपाईँको चाहिँ नि भूमिका छ। तपाईँहरूले सही कुरालाई सही तरिकाले होइन प्रचार प्रसार गर्नुपर्छ भनेर भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। गीत सुरु गरौँ। अब गीत गाउने हो, ल आउँछ। एक सय गायक बनिसक्नुभयो तपाईँहरू, मै जस्तो गीत गायक बनिसक्नुभयो के। ल खै छिटो ल्याउनुहोस्। ल सबैजनाले होइन एकै स्वरमा गाउनुपर्छ है गीत। यता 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 ताली बजाउनु। ल सबैले हात उठाइदिनु त एकचोटि हेरौँ। यता चाहिँ लाज लाग्यो, हात छ कि छैन? यसो यसो गरौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
को लागि पसिना बगाउनका लागि आएको हुँ भनेर सम्झेर भन्नुहोला। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता। यिनै नाराहरूलाई सम्झेर, यिनै नाराहरूलाई सम्झेर हामी आज श्रम गर्नेछौँ। तपाईँको छातीभरि यो देशको माया हुनु जरुरी छ। तपाईँको आँखाभरि यो देशको उज्जवल भविष्यको सपना हुनु जरुरी छ। हाम्रो पसिनाले संसार बनिसक्यो। साउदी बन्यो, कतार बन्यो, कोरिया बनिरहेको छ होइन, विभिन्न देशहरू बने, तर हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशमा काम गरेनौँ नि त। काम गर्ने वातावरण नै भएन। काम गर्ने मान्छेलाई हेला गरिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान तपाईँको छैन, त्यो भ्रम फैलाइयो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटो आज बाँझै छ होइन, हाम्रा छैन देशमा हुनुपर्ने विकास भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशले बोलाएर तपाईँ आज आएको हो, न हर्क साम्पाङले तपाईँलाई बोलायो, न कसैले बोलायो, कसैले बोलाएन। मेरो अनुहार हेरेर होइन, यो देशलाई आँखा चिम गरेर सम्झेर तपाईँले श्रम गर्नुपर्छ। तपाईँ इमान्दार भएर श्रम गर्नुपर्छ। एकछिन आयो फोटो खिचेर गयो होइन है, देशको तपाईँलाई पाप लाग्न सक्छ है, देशको पाप लाग्न सक्छ। यो माटोप्रति तपाईँको छैन होइन, तपाईँले दिनुपर्ने योगदान तपाईँले इमान्दार भएर दिने हो। त्यसो भएको कारणले आज घाम भयो, पानी भयो, के भयो, मैले खाजा खानु पाइनँ, पानी पाएँ, यी बहानाबाजीलाई साइड लगाएर त्यो देशका लागि श्रम गर्नुहोला। म सबैजनालाई भन्न चाहन्छु, हामीले नारा लगाएको जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। तपाईँले भन्नु होला हर्क साम्पाङले बनाइदिन्छ, म बनाउन सक्दिनँ है, सक्दिनँ म बनाउनु। तपाईँले बनाउने हो देश। यो देश तपाईँको हो भने तपाईँले बनाउने हो यो देश। तपाईँले बनाउनु तयार छ? सक्नुहुन्छ? त्यति दम छ तपाईँको पाखुरामा?
यता बेलबारीबाट आउनुहुने आमालाई मैले यहाँ बोलाउन चाहेँ, यता आइदिनुहोस् त प्लिज है। उहाँ बेलबारीबाट आएर हामीलाई सघाउनुहुन्छ। उहाँ यहाँ माथि चढ्न सक्नुहुन्छ कि हुन्न, होइन? सक्नुहुन्न भने पनि केही छैन, सक्नुहुन्छ होला। ल उचालिदिनुहोस्, उचालिदिनुहोस् ल है, ल ठिक छ है। धरानमा होइन, धरानमा हजारौँ युवतीहरू, हजारौँ युवतीहरू, तरुनी वरुणीहरू होइन अल्छी गरेर सुतिराख्नु भएको छ, मलाई थाहा छ है। हजारौँ युवकहरू अल्छी गरेर सुतिरहेका छन्, दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन् होइन। तर उहाँको उमेर के हो सोद्धाखेरि कति वर्ष पुग्नुभयो? 82 वर्ष होइन, 82 वर्ष। 82 वर्ष पुगेको आमाले, त्यो पनि उहाँ धरानको हुनुहुन्न, बेलबारीबाट आउनुहुन्छ होइन। बेलबारीबाट I I धरानको लागि ढुङ्गा बोक्ने, त्यो पनि 82 वर्षको आमाले है। म सबैजनालाई सोध्न चाहन्छु, ती तरुनी बरुनी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हो? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो। त्यो झापटले तपाईँ बिउजने कि नबिउजने? तपाईँ बिउजने कि नबिउजने? बिउजनु पर्छ। म त सक्दिनँ, गर्मी, उहाँले गर्मी हुँदैन होला है। त्यो खालको अल्छी नेचरले, त्यो खालको अल्छी स्वभावले देश बन्दैन। म त्यो भन्न चाहन्छु। उहाँलाई हार्दिक सम्मान स्वरूप हामी सबैजनाले अनिवार्य रूपमा ताली बजाउँ है। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको छ। यो देश बनाउने अभियान हो भनेर उहाँ आउनुभएको छ। बेलबारीको मान्छे धरान आएर अभियानमा किन के अरे सहभागी बन्नुभयो भन्दाखेरि धरान पनि नेपालै हो नि त, नेपाल बनोस् भन्ने आमा हो उहाँ होइन, नेपाल बनोस् भन्ने आमा हो। त्यसो भएको कारणले गर्दाखेरि होइन यो देशैभरि मेचीदेखि महाकालीसम्म श्रमको अभियान चलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब बोलिरहँ भने फेरि रात पर्छ होला होइन, time waits for no man भने जस्तो समयले पर्खिँदैन कसैलाई पनि। त्यसले गर्दाखेरि यति मात्रै भन्न भ्याएँ, बोलि नै रहँदा त रातिसम्म पनि बोल्न सकिन्छ नि, तर नबोलौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। नाम के भन्नुभयो तपाईँको? केसरी लिम्बू। केसरी लिम्बू आमालाई फेरि एकचोटि ताली बजाएर धराने जनताले होइन श्रमदाताहरूले सम्मान गर्नुपर्छ। धन्यवाद छ, नमस्कार, जय होस् सबैको, जय श्रमदान भनौँ त एकचोटि, जय श्रमदाता भनौँ एकचोटि। धन्यवाद, नमस्कार। लु अब हामी यहाँ खाजा साजा छ होला कि छैन कि, अब त त्यस्तो नहुनु पर्छ, छ भने खाउँ, होइन भने यता जाउँ। ढुङ्गा हिजो लिएको कता छ होइन, अगुवाई गर्ने साथीहरूले गरिहाल्नु होला। र मैले यहाँ साउने टोल विकास संस्था धरान 17 र श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई पनि धन्यवाद दिन चाहन्छु। बिहान सहित आउनुभएको छ, ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। Thank you so much.
हजुर, मेरो घर यहीँ हो, यही हो।
ए यही नजिकको। अलिकति बताइदिनुहोस् न, यो खोलामा चाहिँ यसरी पिलरहरू राखिएको छ, यो कसले राखेको, किन राखेको?
यो किनभने यो जग्गा झन्डै राखेको।
यो यतापट्टिको जग्गा धनीले, यो अहिले जहाँ हामी उभिराखेका छौँ त्यहाँ चाहिँ हो।
लिम्बू हो नाम चाहिँ।
अनि किन त्यहाँसम्म चाहिँ जग्गा पर्दो रहेछ कि के रहेछ?
उसको जग्गा त यति हो होइन, ऊ त्यो बेलबाट छ नि उता उता यता हो, उहाँसम्म हो। अनि उता उसको जग्गा उसको हो, यहाँ माथि त्यो भैँसी काट्नेको जग्गा मिचेर अनि उहाँदेखि उहाँ लगेको।
ए अनि त्यो त खोलाकै बिचमा छ त होइन?
खोलाकै बिचमा
खोला चाहिँ कहाँ छ?
खोला यहीँ छ बिचमा छ,
अनि त्यो पल्लोपट्टिको चाहिँ?
तल्लोपट्टिको उतै हो।
ए उताको जग्गा
उताको जग्गा त्यो पिलरदेखि उता हो, अनि यताको जग्गा यो डोजर छैन, उता यता हो।
हो। हजुर हजुर। ए यताको यहाँको यो जग्गा मान्छे, यहाँको जग्गा धनीले चाहिँ त्यहाँसम्म बारेको,
ऊ यहाँ उयो मान्छे छैन, यो बाटो छैन यो त हो, त्यहाँदेखि यसरी हो।
यहाँ ओहो यहाँ। ए अनि त्यसो भने त यहाँ खोला त छैन नि त होइन?
मलाई थियो अलिकति सानो थियो
ए पहिले चाहिँ सानो थियो, यो नम्बरी जग्गा नै पर्छ।
हामी आउँदा होइन, नम्बर नै हो,
अनि त्यहाँसम्म पऱ्यो, तर खोलाले
सबै नम्बरै हो नि हुन त।
पारिपट्टि नि नम्बरी नै।
यता पनि नम्बरै उता पनि नम्बर नै हो।
अनि खोला अब खोला नै नम्बरी बनाइदिएको।
हजुर,
ए ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। बिचमा चाहिँ यहाँ पिलरहरू यसरी गाडिएको छ, यो के हो यो चाहिँ?
तपाईँको के हो भन्दाखेरि यो नम्बरी जग्गा पऱ्यो, यो खोला यतासम्म परेको हुनाले
अँ
यो नम्बर होइन।
नम्बरी यहाँसम्म पऱ्यो होइन।
अँ अँ
भएपछि यसको के हो भन्दाखेरि हाम्रो भूपिन मेयर तिलक दाइकै पालामा यो हालेको थियो।
अँ अँ
यसलाई चाहिँ खोला चाहिँ मापदण्ड कायम गर्ने भन्दाखेरि त्यो यो रोकिएको।
अँ
अनि मैले सुनेको यो खोलाको मापदण्ड कायम गरेको छ अरे होइन, कायम आएको छ।
अँ अँ
यो खोलाको ठ्याक्कै यो चाहिँ अलि पिलर नमिलाइकन बनाएको हुनाले यो रोकिएको।
ए त्यसो चाहिँ हो, नत्र नि यो जग्गा धनीले अस्ति यहाँ बारबेर गरेर माथि जग्गा उठाउने अवस्था।
त्यसो हो। बाटो उठाउने अवस्था थियो।
अनि खोला चाहिँ कहाँ कुद्ने? अब यो त ठ्याक्कै
खोला अब बिचमा कुदाउनु पर्ने भयो। के मैले सुनेको थिएँ यता 13,
पिलरकै यो पुलकै बिचमा छ है ठ्याक्कै।
ठ्याक्कै सुन्नुहोस्, यता 13 यता 13 छोड्नु पर्ने भनेर सुनेको छु। 26 होइन, 26को भनेर सुने मैले नगरपालिका 26 फुट यो चाहिँ के भनेर सुने।
ए 26 फुटको, 26 फुट कि 26 मिटर जम्मा? सेन्टर हो यो?
यो सेन्टर त यता भ्याउने हो, यो पहिल्यै बन्थ्यो तर यो नगरपालिकाले रोकेको हुनाले अनि यो पिलरले गर्दा क्षति पनि भयो।
ए
यो सिधै उसले लाउनु खोजेको भए ठ्याक्कै भए यो हुन्थ्यो, पुग्थ्यो पनि।
हो, तर खोलाको मापदण्ड अब खोला यो रोक्ने बित्तिकै आफ्नो आफ्नो जग्गा निकाल्ने हो भने त खोला त गाउँमा पस्ने सम्भावना हो।
गाउँ बस्ने गाउँ बगाउने भयो, यो अवस्था छ। त्यो कारणले अब यो नम्बरी भए पनि खोला के भन्छ भने खोला जता बग्छ त्यसलाई चाहिँ खोलाको ठाउँ छोड्नुपर्छ भन्छ नि होइन।
तर अनि यो जग्गा धनीले त त्यसो भने त यसको तिरो त तिरिराखेको होला नि।
तिर्छ नि त्यो त तिर्नु परेन। खोला अब बगिरहेको त त्यो जस्तो कोही उदाहरण चाहिँ कोसी पनि बगिरहेको छ, कोसीको मजा त तिरिरहेको छ नि तिरो होइन, त्यो लागत कता भएको छैन। अब यसलाई लागत कता गराउनुलाई म के आग्रह गर्छु भने नगरपालिका वडालाई र नगरपालिका के आग्रह, यसको खोलाको माप जग्गा धनी लगायत संवाद गरेर यसको चाहिँ मापदण्ड कायम भइसकेको छ भने यसको लागत काट्नु पऱ्यो क्या।
सम्बन्धित जग्गा धनी होइन?
खोला भन्दा चाहिँ नामाकरण त ठकुरी खोला भयो, तर यसको लागत काट्नु पऱ्यो खोलाको भनेर त्यो चाहिँ पहल गर्नुपर्छ क्या। नगरपालिका वडाले जग्गा धनीले गर्नु पऱ्यो।
जग्गा नगरपालिका अथवा स्थानीय यो जग्गा जो जो धनी हुनुहुन्छ उहाँ पनि गएर ल खोलाले यति खाएको छ, यति खोलाको मापदण्ड कायम गरेपछि त्यो लगात चाहिँ कटा गरिदिनु पर्यो भन्ने अनुरोध गर्नु पर्यो अथवा उहाँ स्वयं खट्नु पर्यो।
कता गर्नु पऱ्यो खोलामा।
नत्र अन्त पछि कुनै भविष्यमा त छोरा नातिहरूले यसको मूल्यमाथि आकाश पुग्ला होइन, त्यति बेला चाहिँ यो मेरो हो भनेर चाहिँ पुल पनि अथवा खोला सबै रोक्ने सम्भावना आउला होइन।
त्यही अवस्था आयो।
त्यसलाई चाहिँ न्यूनीकरण सुरुमै गर्नु पर्यो।
सुरुमै गर्नु पऱ्यो यो पहल चाहिँ वडाबाट सुरु गर्नुपर्ने हो होइन।
ल हस् त, यहाँलाई धेरै धेरै।
ल धन्यवाद यहाँलाई। ल।
यो संस्थाकै पुल हो।
अहिले चाहिँ हामीसँग संवादमा जोडिसक्नु भएको छ हाम्रो वृद्ध मामा, उहाँको नाम चाहिँ दानबहादुर घिमिरे हुनुहुन्छ।
घिमिरे।
तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
लु मैले मेरो पनि स्वागत छ तपाईँलाई।
मामा, आजको श्रमदान त चकित भयो नि, जनताहरूको जनसागर उर्लेको देखेर।
यो उत्पात त अब त्यो ठेगेर अब हेरेरै साध्यै होइन। जहाँ हेरो जता हेरो मान्छे छन्, जता हेरो मान्छे छन्। अब मान्छेको त यो त एकदम प्रभाव भयो, काठमाडौँभन्दा बढी भयो।
धरानको जनताहरूलाई देश बनाउने हुटहुटी जागेकै रहेछ है मामा।
जाएको एकदम अब उहाँहरूलाई चेतनाको विकास अब गर्नुपर्नेछ भन्ने खालको ऊर्जा जागेकै हो।
धरानी जनताहरूले पार्टी त्याग्ने हो
पार्टी उहाँहरूले अब बिर्सिनु हुने रहेछ। अब यो कुरा बुझ्दा चाहिँ पार्टीको उहाँलाई के अर्थ रहेन।
रहेन अर्थ वास्तव।
अब नभए त किनभने यस्तो उत्साहता यस्तो खुसियाली थिएन भने त अब हामीले त साह्रै सुपारी लिएर निम्तो गर्न, कार्ड लिएर निम्तो गर्न त गइएको होइन।
हजुर,
त उहाँहरूले बुझ्न सफल हुनुभयो। उहाँहरू सचेतनाको चाहिँ एउटा किनभने विकास गर्नुपर्छ भन्ने खालको चेतना उहाँहरूमा घुसेको मैले चाहिँ नयाँ इतिहास रचिसक्यो।
धरानले अब नयाँ इतिहास रच्यो होइन मामा।
अब कसैले यहाँ रोक्न सक्दैन।
विज्ञहरूले पनि भन्नु थाल्नुभयो अहिले त अब मुख्य कम्युनिस्ट भनेको त हर्क साम्पाङको रहेछ त।
अनि हेर्नुहोस् त, अब मुख्य कम्युनिस्ट त हर्क साम्पाङलाई पहिले बनाएको भए त यो त अर्कै खालको
माओसँग नाम पनि जोडिन थालिसक्यो हर्क साम्पाङको।
माहौलसँग नाम पनि जोडिएर थाल्यो। अब के त हुनु त एउटा हर्क साम्पाङको पिउसो किराँतीको बच्चा, खोटाङमा जन्मिएको, खोटाङको खारताम्छामा जन्मिएको व्यक्ति।
हजुर हजुर
र किनभने अब हामीले पहिले मैले चिनेको रहेछ रहन्छ पहिले त्यो इबा सर्कलको मेरा छोरीसँगको, मेरा माइली छोरीसँगको मान्छे त उसँग मैले साथगाँठ किन गर्नुपर्छ त?
हजुर हजुर
उसको चेतना, उसको क्षमता, उसको दिमाग थिएन। मसँग उमेर मिल्ने त होइन, मेरो त छोराछोरीसँगको मान्छे हो।
हजुर। मामा कति वर्ष पुग्नुभयो?
म चाहिँ अहिले 67 वर्ष अब पुगेँ भन्दा म साउनमा 67 वर्ष पुगेर 68 लाग्छु।
67। मामा सिरी अब बाँचिन्जेल श्रमदान गर्नुहुन्छ देशको निम्ति।
अब म सकुन्जेल र बाँचुन्जेल म यो देशलाई किनभने भुल्न सक्दिनँ। अब यो देशलाई यो ढङ्गबाट भुल्न सक्दिनँ, यो तरिकाबाट।
मामा अहिले र पहिलेमा धरानको चेन्ज कतिको भयो?
फरक परिगयो भने कहाँ हो कहाँ, आकाश र पत्तालको फरक परेको छ यहाँ। यहाँ कति विकास भयो, कति धराने जनताको सम्पत्ति जोडियो, धराने जनताको चाहिँ एउटा अब यहाँको जनचेतना कति उक्सिएर गयो, अब थिएन। अब हर्क साम्पाङले जे भए पनि यो किनभने यो क्रान्ति ल्याइदिएपछि यो क्रान्ति शान्त, यो श्रमदान क्रान्ति पो चाहिने रहेछ।
मामाले पनि 40 वर्ष त काङ्ग्रेस र एमालेको झोला बोकेर हिँड्नु पऱ्यो नि
बोकेको मैले काङ्ग्रेसको चाहिँ म जान्दिनँ, नभए काङ्ग्रेसलाई मैले भोट पनि हालिनँ। मैले भोट हालेको भनेको एमालेलाई।
एमालेलाई। अहिले पछुतो हुँदैछ होला अहिले है, अहिले पछुतो भइरहेको होला
म कार्यकर्ता पनि भइनँ। अहिले पछुतो भइआयो के पछुतो। र अब मैले एमालेलाई सपोर्ट गरेर एमालेलाई भोटसम्म किनभने दिलाउने काम भयो, तर मैले एमालेको कार्यकर्ता पनि भइनँ। म कार्यकर्ता भनेको त म केहीको पनि भइनँ भने माओवादी काल आएपछि मैले त्यो द्वन्द्वकालमा गाविस चलाएँ।
गाविस। झोला त बोक्नु भएछ त नि, पार्टीको त झोला त बोक्नु भएछ त।
गाविस त अरे त पार्टीको बोकेको नभएको कुरा गर्नु हुँदैन। अब एकदम झोला पार्टीको बोकेको, माओवादीको चाहिँ झोला मैले खप्पिस भएर बोकेको
पहिलेको मेयरहरू चिल्लो कारमा होइन, कालो चस्मा लगाएर शनिबार भेडेटारमा जानुहुन्थ्यो अरे यहाँको जनताहरूले भनेअनुसार। तपाईँहरू त यहीँको बासिन्दा हुनुहुन्छ, कतिको सत्य छ?
होइन। त्यो त सत्य त हो त नि। अब त्यो भएको कुरा अब भइपरि आएको कुरा त त्यो भन्नलाई के अप्ठ्यारो भयो त? त्यसलाई भन्नलाई कुनै दुई मात्रै भएन। त्यो कुरालाई त एकदम मध्यनजर गरेर भनिहाल्छ।
अब मिसान चौरासीमा मेयर हर्क साम्पाङज्यूले जित्ने 2/3
होइन, उहाँ 84मा अब कस्तो यो यत्रो त्यो सोच्दै नसोचेको बेला त आज हर्क साम्पाङले 5000 बढीमा लिएर अग्रता लिएर जितेको भनेपछि अब त कसैले नखोक्दै हुन्छ,
हर्क साम्पाङले धुलो चटाउने पत्ता साप हो।
पत्ता साप हो। अब मेयरको लागि अरू म भन्न सक्दिनँ, अरू पनि त चुइछिरी कति रहन्छन् कति रहँदैन। एउटा अध्यक्ष सबै धेरै जसो आउँछन्, हो, धरानमा आएरै छोड्छन्, ठोक्कैदिन्छु म।
हजुर
किनभने अब मान्छेले त किनभने मान्छेको चेतना उक्सिसक्यो, किनभने मान्छेहरूले कुरा बुझिसक्नुभयो धराने जनताले।
हजुर, उक्सिसक्यो।
अन्त अरूले त बुझिसके भने अरू अन्य जिल्लाले, अन्य चाहिँ क्षेत्रले, अन्य चाहिँ राष्ट्रले त बुझिसक्यो भने यो त नेपाल पो त
मेयर साम्पाङज्यूले पार्टी खोल्ने कुरा गरिदिनुहुन्छ, एकचोटि मेयर भएको हेर्न चाहनुहुन्छ कि सङ्घीय सांसद भएको?
होइन।
तपाईँहरू धराने जनताको विचार।
एकचोटि चाहिँ उहाँले मेयर भएको हेर्न चाहन्छौँ हामी।
फेरि पनि एकचोटि मेयर हर्क साम्पाङज्यू धरानको मेयर हुनु पर्यो।
फेरि एकचोटि मेयर हुनुपर्छ। धरानको मेयर भएर उहाँले यहाँ लिडिङ गर्नुपर्छ। यो पुरापुरी 10 वर्ष उहाँले यहाँ खट्नुपर्छ।
10 वर्ष
यो धरान बनाउने हो भने
मामाश्री, अनि 10 वर्ष मेयर हर्क साम्पाङज्यूले धरानमा नेतृत्व गर भन्दा नि धरान त नेपाल बाहिरको हुन्छ होला नि त विकासको हिसाबले त।
होइन, त्यो हुँदैन। त्यो त मिलाउने प्रावधान त अब नेपाली जनताले गर्छ।
अहिले यति धेरै श्रमदानबाट अब ड्रेनहरू बनाइराख्नु भएको छ तपाईँहरूले, अब त्यो ठेक्का पट्टा लाउने हो भने 6 महिनामा नबन्ने ड्रेन तपाईँहरूले 2 दिनमै सक्नुभयो।
एक दिनमा सकिदिन्छु भने अनि कसरी मान्छेले बुझ्दैन कुरा, मान्छेले कसरी चिन्दैन?
अहिले वडा अध्यक्षहरू पनि लाइनमा आएको,
आएको लाइनमा, धेरै लाइनमा आइसक्नुभयो, उहाँहरूले कुरा बुझ्नुभयो। अब बुझ्नुहुन्छ, अझै नबुझेकाले अझै बुझ्नुहुन्छ।
अब हर्कबाद सुरु भएकै हो धरानबाट।
सुरु भएको। अब हर्कवाद र यहाँको धरानको स्वतन्त्र नागरिक समाजवाद यहाँ अब यसले उग्रलियो,